ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ धर्मका चार स्तम्भ र चार युग। धर्म कुनै एक सम्प्रदाय, पूजा पद्धति वा ग्रन्थमा मात्र सीमित विषय होइन। धर्म मानव जीवनलाई सही दिशामा डोर्‍याउने नैतिक, आत्मिक र व्यवहारिक आधार हो। हिन्दू दर्शनअनुसार धर्म चार मुख्य स्तम्भमा अडिएको छ: सत्य, तप, दया र दान। यी चार स्तम्भहरूले व्यक्तिको चरित्र निर्माण गर्छन्, समाजमा विश्वास र अस्तित्व बढाउँछन् र अन्ततः मानवलाई आत्मोन्नतितर्फ लैजान्छ। जहाँ सत्यले मार्ग देखाउँछ, तपले आत्मसंयम दिन्छ, दयाले हृदय शुद्ध गर्छ र दानले समाजलाई सन्तुलित बनाउँछ। यी चार गुणहरू बिना धर्म अधुरो हुन्छ र मानव जीवन दिशाहीन हुन्छ। धर्मका चार स्तम्भहरू। सत्य धर्मको आधार, जीवन र समाजमा नैतिकता र विश्वास कायम राख्छ। तप आन्तरिक नियन्त्रण, इच्छा शक्ति र आत्मसंयम। दया अरूप्रति सहानुभूति र करुणा। दान सामाजिक कल्याण र सहकार्यको माध्यम। भावार्थ, धर्म स्थिर रहन यी चार गुण आवश्यक छन्। जति गुणहरू कमजोर हुन्छन्, धर्मको आधार त्यति असुरक्षित हुन्छ। कालानुसार स्थिति। सत्ययुग चारै गुण पूर्ण, धर्म बलियो। त्रेतायुग सत्य कमजोर, धर्मको आधार कमजोर भयो। द्वापर युग सत्य र तप कमजोर, धर्मको आधा बल हरायो। कलियुग सत्य, तप र दया कमजोर, धर्म केवल दानको बलमा टिकेको छ। सार, आजको युगमा नैतिकता, आत्मसंयम र करुणा कमजोर छन्। त्यसैले धर्म टिक्न केवल दान र सामाजिक सहयोगको माध्यममा आशा गर्न सकिन्छ। अधर्मका चार छोराछोरी। धर्मका गुणहरू जस्तै अधर्मका पनि चार प्रकारका छोराछोरी छन्। शास्त्रमा भनिएको छ, सत्यको अभावमा छल सुरु हुन्छ, तपको अभावमा कपट सुरु हुन्छ, दयाको अभावमा कलह सुरु हुन्छ, दानको अभावमा अन्याय सुरु हुन्छ। भावार्थ, धर्म कमजोर हुँदा त्यसको विपरीत गुणहरू समाजमा बढ्छन्। आज कलियुगमा छल, कपट, कलह र अन्याय बढेको छ। अधर्मको प्रभाव व्यापक छ। सारांशमा धर्मको चार खम्बाहरू छन्: सत्य, तप, दया, दान। समयसँगै सत्य, तप, दया कमजोर भए अहिले धर्म केवल दानमा टेकेको छ। अधर्म पनि चार भागमा प्रकट हुन्छ: छल, कपट, कलह र अन्याय। आजको युगमा धर्म टिक्न दान, सहकार र समाजमा आधारित हुनुपर्छ। मुख्य सन्देशको रूपमा कलियुगमा नैतिकता, आत्मसंयम र करुणा कमजोर भए पनि दानको माध्यमबाट नै मानव कल्याण र समाजको धर्म कायम राख्न सकिन्छ। सतयुग। अर्थ, सतयुगको जहाँ धर्मका सबै चार स्तम्भ सत्य, तप, दान, दया, दया, दान पूर्ण रूपमा कायम थिए। मानिसहरूमा नैतिकता, आन्तरिक संयम, सहानुभूति र उदारता पूर्ण रूपमा थिए। जीवन सरल, सुसंस्कृत र समाज सुसङ्गठित थियो। अन्याय, छल, कलह, अधर्मको कुनै स्थान थिएन। संक्षेपमा भन्नुपर्दा सत्ययुगमा धर्म पूर्ण रूपमा सक्रिय थियो। मानिसहरूले सत्य, तप, दया र दानका आधारमा जीवन बिताउँथे, जसले समाजमा शान्ति र समृद्धि ल्याउँथ्यो। त्रेतायुग। यसको अर्थ त्रेतायुग जहाँ धर्मका चार स्तम्भमध्ये सत्य कमजोर भयो, तर तप, दया र दान अझै केही हदसम्म कायमै थिए। यसको भावार्थमा सत्य कमजोर हुँदा मानिसहरू बीचमा विश्वास र इमान्दार घट्न थाल्यो। धर्म अझै टिकिरहेको थियो, किनभने तप, आत्मसंयम, दया, करुणा, दान, उदारता बाँकी नै थिए। समाजमा केही अन्याय र छल देखा पर्न थाले, तर पूर्ण रूपमा वर्चस्व भने छैन। संक्षेपमा भन्नुपर्दा त्रेतायुगमा सत्यको ह्राससँगै धर्म कमजोर हुन थाल्यो, तर तप, दया र दानले धर्मलाई अझै टिकाइरहेको थियो। धर्म अझै अधर्मसँग पूर्ण प्रतिस्पर्धामा थियो। द्वापर युग। द्वापर युग जहाँ धर्मका चार स्तम्भमध्ये सत्य र तप दुवै कमजोर भए, तर दया र दान अझै केही हदसम्म कायम थिए। भावार्थ, सत्यको कमीले मानिसहरूबीच इमान्दारी घट्यो। तपको कमजोरीले आत्मसंयम र नैतिक अनुशासन कमजोर भयो। दया, करुणा र दान, उदारता अझै समाजमा धर्म टिकाइरहेको थियो। अन्याय, छल, कलह बढ्न थाले, तर अझै पूर्ण वर्चस्व छैन। संक्षेपमा भन्नुपर्दा द्वापरमा धर्मको आधा बल हरायो। सत्य र तप कमजोर हुँदा समाजमा अधर्म बढ्न थाल्यो, तर दया र दानले अझै धर्मलाई संरक्षण गरिरहेका थिए। कलियुग। अर्थ, कलियुग जहाँ धर्मका चार स्तम्भमध्ये सत्य, तप र दया तिनै कमजोर भइसकेका छन्, केवल दानको बलमा धर्म टिकेको छ। भावार्थ, सत्य छैन, इमान्दारी, नैतिकता र विश्वास कमजोर भयो। तप छैन, आत्मसंयम, अनुशासन, मानसिक बल कमजोर भयो। दया छैन, करुणा, सहानुभूति र मानवता कमजोर भयो। दान मात्र बाँकी, सामाजिक कल्याण र मानिसको सहयोगका माध्यमबाट धर्म कायम छ।
यस युगमा छल, कपट, कलह, अन्याय र अधर्म बढी फैलिएका छन्। संक्षेपमा भन्नुपर्दा कलियुगमा धर्म लगभग कमजोर छ। केवल दान, उदारता र सामाजिक सहयोगको माध्यमले नै मानव कल्याण र धर्मको अस्तित्व सम्भव छ। अधर्म समाजमा वर्चस्व लिन थालेको छ। अधर्मका चार छोराछोरीको अर्थ र व्याख्या। सत्यको अभावमा छल धर्मको पहिलो स्तम्भ हो। जब सत्य नहुनु वा कमजोर हुनुको अर्थ हो इमान्दारी, साँचो बोल्ने शक्ति र विश्वास नहुनु। यस अवस्थामा समाजमा छल उत्पन्न हुन्छन्। मानिसहरूले आफ्नो स्वार्थ वा लाभका लागि झुट बोल्छन्, धोका दिन्छन् र अरूलाई बेवास्ता गर्छन्। छलले सामाजिक सम्बन्धहरू कमजोर बनाउँछ र विश्वासको अभाव सिर्जना गर्छ। तपको अभावमा कपट। धर्मको दोस्रो स्तम्भ तप, आत्मसंयम र अनुशासन हो। जब तप कमजोर हुन्छ, मानिसहरू आफ्नो इच्छाहरूलाई नियन्त्रण गर्न सक्दैनन्। यसले कपट उत्पन्न गर्छ, अर्थात् बाहिरबाट भद्र र धर्मात्मा देखिनु तर भित्र स्वार्थ, द्वेष र बुराई राख्नु। कपटले व्यक्तित्वमा असमानता ल्याउँछ र समाजमा धोका, विश्वासघात र गलत क्रियाकलापको वातावरण बनाउँछ। दयाको अभावबाट कलह सुरु हुन्छ। धर्मको तेस्रो स्तम्भ दया हो। जब दया र करुणा समाप्त हुन्छ, मानिस अरूप्रति संवेदनशील हुँदैन। यसले कलह जन्माउँछ, सङ्गठनमा द्वन्द्व, परिवारमा झगडा र समाजमा हिंसा। दयाको अभावले मानवता कमजोर बनाउँछ र ससाना मतभेदहरू पनि ठूलो सङ्घर्षमा परिणत हुन्छन्। दानको अभाव, अन्याय। धर्मको चौथो स्तम्भ दान हो। जब दान, उदारता र सहयोग समाप्त हुन्छ, मानिस केवल आफ्नो स्वार्थ र लाभमा केन्द्रित हुन्छन्। यसले अन्याय जन्माउँछन्, अधिकार हनन, सामाजिक शोषण, गरिबी र असमानताको वृद्धि हुन्छ। दानको अभावले सामाजिक असन्तुलन र असमानता बढाउँछ। चार युग सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुगमा धर्मका चार स्तम्भ सत्य, तप, दया, दान कसरी घट्दै बढ्दै जान्छ भन्ने क्रम र गीता वा मनुस्मृतिमा प्रमाणसहित। सत्ययुग धर्मका स्तम्भहरू सत्य, तप, दया, दान सबै पूर्ण र स्थिर। सत्य पूर्ण अविचल, तप पूर्ण आत्मसंयम, दया सम्पूर्ण मानवताप्रति, दान सहज र स्वाभाविक। स्रोत प्रमाण मनुस्मृति 1:86, सत्यमेव जयते नानृतम, सत्य मात्र विजयी हुन्छ। धर्मका चार स्तम्भ पूर्ण हुँदा जीवन सरल, समाज सुसङ्गठित र शान्तिपूर्ण हुन्छ। त्रेतायुगमा आएर धर्मका स्तम्भ सत्य कमजोर हुन्छ, तप, दया, दान अझै केही हदसम्म कायम हुन्छ। भावार्थ सत्य घट्दा झुट, छल, विश्वासघात देखा पर्छ। मानिसहरूमा आन्तरिक अनुशासन, करुणा अझै बाँकी नै हुन्छ। यसको स्रोत प्रमाण गीता 4 अध्याय 7 यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। धर्म कमजोर हुँदा अवतार आएर धर्म विनाश गर्छन्। त्रेतायुगमा धर्मको आधार अझै टुक्रिएको भए पनि अस्तित्व बाँकी नै छ। द्वापर युग धर्मका स्तम्भहरू सत्य र तप कमजोर भयो, दया दान अझै केही हदसम्म कायम हुन्छ। भावार्थ सत्यको अभावले इमान्दारी घट्छ, तपको अभावले आत्मसंयम र अनुशासन कमजोर हुन्छ, दया र दानले धर्मलाई समाजमा टिकाइरहेको हुन्छ। स्रोत मनुस्मृति 1:87, धर्मेनम हि जीवति मनुष्य। धर्मका गुणहरू कमजोर हुँदा पनि दान र करुणा धर्ममा टिकाइरहेका हुन्छन्। कलियुग धर्मका स्तम्भहरू सत्य, तप, दया कमजोर हुन्छ, केवल दान बाँकी। भावार्थ समाजमा छल, कपट, कलह र अन्याय वर्चस्व लिन्छ। केवल दान र सामाजिक सहयोगको माध्यमले नै धर्म टिकेको छ। स्रोत प्रमाण गीता 17 अध्याय 20-22, दातव्यमिति दानम दीयते अनुपकारिणे देशकाले च पात्रे च तदानं सात्विकम स्मृतम। अर्थात् फलको आशा नगरी यो दान गर्नै पर्छ भन्ने भावले यो योग्य व्यक्ति उचित स्थान र सही समयमा दिइने दान सात्विक दान कहलिन्छ। शास्त्रले भन्छ कलियुगमा दान केवल सामाजिक कल्याणका लागि गरिन्छ, अन्य तीन स्तम्भ कमजोर छन्। मनुस्मृति 1:92 धर्म नाश हुन हि कलो युगे, कलियुगमा धर्म नाश हुने प्रवृत्ति हुन्छ। चार युग धर्मका स्तम्भहरूको सारांश तालिकामा सतयुग सत्य, तप, दया, दान सबै पूर्ण। मुख्य अवस्था धर्म स्थिर, अधर्म छैन। त्रेतायुगमा सत्य कमजोर, तप, दया, दान पूर्ण। सत्य घट्यो, अधर्म बढ्न थाल्यो। द्वापर युगमा सत्य र तप कमजोर, दया र दान पूर्ण। आधा धर्म हरायो, अधर्म बढ्यो। कलियुगमा सत्य, तप, दया कमजोर, दान मात्र पूर्ण। धर्म केवल दानमा टिकेको, अधर्मको वर्चस्व। धर्मका चार स्तम्भ सत्य, तप, दया, दान र चार युग धर्मलाई चार खुट्टा भएको गाई जस्तो मानिन्छ। युग परिवर्तनसँगै ती खुट्टा एक एक गर्दै कमजोर हुँदै जान्छ। धर्म र चार खुट्टा। धर्म चार स्तम्भ सत्य, तप, दया आधारित छ। यसलाई चार खुट्टा भएको गाईसँग तुलना गर्दा सत्यको पहिलो खुट्टा धर्मको आधार, तप दोस्रो खुट्टा अनुशासन आधारित शक्ति, दया तेस्रो खुट्टा मानवता र करुणा, दान चौथो खुट्टा सामाजिक कल्याण र उदार। जस्तो गाईको चार खुट्टा बिना गाई टाँसिएर स्थिर रहन सक्दैन, धर्म पनि चारै गुण बिना टिक्न सक्दैन। सत्ययुग चार खुट्टा पूर्ण, सबै खुट्टा मजबुत छन्, धर्म स्थिर छ, मानसिक सत्य, तप, दया, दान पूर्ण छन्। समाजमा अन्याय र अधर्मको कुनै स्थान छैन। आध्यात्मिक अर्थ, धर्मको चारै आधारमा जीवन सन्तुलित उन्नत हुन्छ। साधकहरू इमान्दार, संयमी, दयालु र उदार हुन्छ। त्रेतायुगमा सत्य कमजोर, पहिलो खुट्टा सत्य कमजोर हुन्छ, धर्म अझै टिकेको छ किनभने तप, दया र दान बाँकी छ। झुट र छल सुरु हुन्छ तर समाज पूर्ण रूपमा अधर्मी हुँदैन। आध्यात्मिक अर्थमा सत्यको कमीले जीवनमा विश्वास र इमान्दारी घट्छ, तर आत्मसंयम, करुणा र दानले धर्मको अस्तित्व बचाउँछ। द्वापरयुग सत्य र तप कमजोर, पहिलो र दोस्रो खुट्टा कमजोर, धर्मको आधार बल हरायो, इमान्दारी र आत्मसंयम घट्छ, दया र दान अझै धर्मलाई टिकाइरहेको छ। आध्यात्मिक अर्थ, मनुष्य अधिक इच्छापरायण, आत्मकेन्द्रित हुँदै जान्छ, धर्म टिकिरहन्छ तर समाजमा अन्याय र झगडा बढ्न थाल्छ। कलियुग सत्य, तप, दया कमजोर, तीन खुट्टा सत्य, तप, दया कमजोर, केवल दानले धर्मलाई टिकाइरहेको छ। समाजमा छल, कपट, कलह र अन्याय वर्चस्वमा धर्म केवल दान र उदारताको बलमा अस्तित्वमा रहन्छ। आध्यात्मिक अर्थ, कलियुगमा साधक वा मानिसले केवल दान, सेवा र सहयोग मार्फत नै धर्मको पालन गर्न सक्छ। अन्य तीन गुणहरू कमजोर भएकोले केवल आन्तरिक शक्ति, नैतिकता वा करुणाबाट धर्म बचाउन सकिँदैन। सारांश, आध्यात्मिक व्याख्या। धर्म चार स्तम्भमा आधारित छ, जस्तै गाईको चार खुट्टा, युगसँगै खुट्टा क्रमशः कमजोर हुँदै जान्छन्, धर्म कमजोर हुन्छ। सतयुगमा धर्म पूर्ण स्थिर, कलियुगमा केवल दानको बलमा अस्तित्वमा। आध्यात्मिक दृष्टिले युग अनुसार सत्य, तप, दया, दान अभ्यास गर्ने साधकको महत्त्व अत्यधिक हुन्छ। धर्मको आधारको सम्झले साधकलाई आत्मशुद्धि र समाज कल्याणमा मार्गदर्शन गर्छ। युग सत्ययुग, धर्मका चार स्तम्भ सत्य, तप, दया, दान सबै पूर्ण अवस्था, धर्मको आधार पुरा, समाज सुसङ्गठित, शान्ति र न्याय सर्वोपरि, अधर्मका चार छोराछोरी छैन, अधर्म न्यून। स्रोत श्लोक मनुस्मृति 1:6, सत्यमेव जयते नानृतम, सत्य मात्र विजयी हुन्छ। त्रेतायुग सत्य कमजोर, तप, दया, दान अझै कायम, सत्य घट्दा झुट, छल, विश्वासघात देखा पर्छ, धर्म अझै अस्तित्वमा छ। अधर्मका चार छोरीमा छल, सत्यको अभावमा छल प्राप्त हुन्छ। गीता 4 अध्याय 7-8, यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्म बढ्छ, धर्म स्थापनाको लागि श्री भगवान अवतार दिनुहुन्छ। द्वापर युगमा सत्य र तप कमजोर, दया र दान अझै कायम अवस्था, आन्तरिक अनुशासन, इमान्दारी कमजोर, धर्म आधा हरायो। अधर्मका छोरा छल, कपट, सत्य र तपको अभावको कारण मनुस्मृति 1:87, धर्मेन हि जीवति मनुष्य। कलियुग सत्य, तप, दया कमजोर, केवल दान बाँकी, समाजमा छल, कपट, कलह, अन्याय वर्चस्व लिन्छ, धर्म केवल दानमा टिकेको छ। छल, कपट, कलह, अन्याय सत्य, तप, दया, दानको अभावबाट। गीता 17 अध्याय 20-22, दान केवल सामाजिक कल्याणको लागि गरिन्छ। मनुस्मृति 1:92, धर्मानुसानो हि कलौ युगे। व्याख्या। धर्मका चार स्तम्भ सत्य, तप, दया, दान क्रमिक रूपमा कमजोर हुँदै गए। अधर्मका चार छोराछोरी छल, कपट, कलह, अन्याय क्रमिक रूपमा बढे। सत्ययुग पूर्ण धर्म, अधर्म न्यून। त्रेतायुग सत्य कमजोर, छल जन्म्यो। द्वापरयुग सत्य र तप कमजोर, छल कपट बढे। कलियुग केवल दान बाँकी, अधर्म वर्चस्व, छल, कपट, कलह, अन्याय। चार युगको पाठ। धर्म टिकाउन सत्य, तप, दया र दान सबै महत्त्वपूर्ण छन्। कलियुगमा केवल दानले नै धर्मको अस्तित्व सम्भव बनाउँछ।